नमस्कार, गुड मर्निङ र सुप्रभात। आज असार 5 गते, तदनुसार जुन 19 र मङ्गलबारको दिन। यहाँहरू सबैलाई स्वागत छ गुड मर्निङ नेपालमा। म र मेरो सहप्रस्तोता समीर यहाँहरूसँग आइसकेका छौँ गुड मर्निङ नेपाल फेरि भन्दै। र समीर, गुड मर्निङ तिमीलाई पनि, हैन? Good morning.
Good morning Ashish.
र राम्रो वेदर छ आज, पानी सानी आज परेन, मजाले घाम लाग्यो है। सो के छ अब अलिकति आज पानी पर्ने सम्भावना कतिको छ भन त?
आज यसो छ आशिष, आज तिमीले बिहान आकाश हेऱ्यो भने खुला खुला छ, मतलब बादल नभए त होइन यो मौसममा, तर खुला छ। अहिले बाहिर तापक्रम 22 डिग्री सेल्सियस छ। र आज कस्तो दिन हुन्छ भन्दाखेरि मुख्य बादलहरू पूर्वतिर सीमित छ, खासै पश्चिम र मध्यमा चाहिँ खासै बादलहरू देखिनन् र आज दिनभरि यो जुन पानी पर्ने चाहिँ हुँदैन। दिउँसोदेखि चाहिँ बिस्तारै फेरि बादल आउन सक्छ होइन, हाम्रो पानी पर्ने क्रम जारी हुनसक्छ। तर जुन अस्ति केही दिन अगाडि देखेको जुन बर्सात थियो त्यो चाहिँ आज तत्काल चाहिँ हुँदैन। आज यस समग्रमा गर्मी दिन घाम लाग्छ, घाम र बादलसहितको घाम हुन्छ, तर बेलुकातिर चाहिँ पानी पर्न सक्छ। काठमाडौँको हकमा समग्रमा कुरा गर्दाखेरि पूर्वतिर देशको पूर्वी भागमा बढी पानी, पश्चिम र मध्यमा कम, त्यसै हेर्नुपर्छ हामीले।
ए ठिक छ, thank you Samir. अनि समीर, आज चाहिँ हामीले एकदम एउटा दुःखद समाचारबाट सुरु गर्दैछौँ दिन, होइन?
हो
हाम्रो डाक्टर उपेन्द्र देवकोटा, नेपालको वरिष्ठ न्युरोसर्जन, उहाँको चाहिँ 65 वर्षको उमेरमा अल्पायुमै निधन भयो। र यसले चाहिँ मेरो विचारमा देशले एउटा ठुलो धरोहर चाहिँ आफ्नो गुमाएको जस्तो लाग्छ, किनभने उहाँको उमेर थियो, अझ उहाँले सेवा गर्न सक्नुहुन्थ्यो, सेवा गर्न चाहनु पनि हुन्थ्यो होला।
एकदमै।
तर भनौँ न मान्छेलाई चाहिँ जब रोगको अगाडि, होइन, र स्पेसली आफ्नो शरीरले जब रोग लागिसकेपछि मान्छेलाई के लाग्दैन रहेछ भन्ने कुरा।
त्यो अब हिजो मेरो भिनाजु पनि पर्नुहुन्छ, त्यो भन्नुपर्छ, मधु दीक्षित देवकोटा, उहाँको श्रीमती, मेरो फुपू।
फुपाजु
र हिजो उहाँको स्वर्ग हुनुभयो करिब 6 बजीको समयमा। र उहाँहरूले भनौँ न यत्रो कति वर्षौँदेखि जस स्वास्थ्य क्षेत्रमा जुन उहाँले then दिनुभयो त्यो अतुलनीय छ। र हिजो हामी भेट्न गएको थियौँ फुपूलाई, अनि उहाँको आज हामीले बुझेको अनुसार न्युरो अस्पतालमा उहाँलाई राखिनेछ 1-2 बजीसम्म, अनि आरोग्य लगिनेछ त्यहाँ।
अन्तिम दर्शनको लागि।
र उहाँले नेपाली टाइम्सले पनि रिपोर्टिङ के गरेको थियो भन्दाखेरि उहाँले 2 दिन अगाडिदेखि नै सेडेटिभ औषधि खान थाल्नु भएको थियो, आफूलाई थाहा भएर कि अब उहाँको अन्तिम समय आयो भनेर। र उहाँले चाहिँ नि 2 दिन अगाडि नै होस बिस्तारै उहाँको होस जान थालेको थियो र उहाँ होस नआइकनै उहाँको स्वर्गवास भयो त्यो, र उहाँको आत्माले चिर शान्ति पाओस्। र हो तिमीले भने जस्तो एउटा देशले एउटा ठुलो एउटा के भन्ने अब अतुलनीय एउटा स्वास्थ्य क्षेत्रमा धेरै then दिने एउटा व्यक्तित्व नै गुमाएको छ। र अब आशा गरौँ उहाँको नाम आउँदो जेनेरेसनले अगाडि लग्ने नै छ। र दुःख समाचार हो, तर अगेन उहाँलाई क्यान्सर पीडित हुनुहुन्थ्यो र उहाँले अब शान्ति पाउनुभयो भन्ने हामीले इच्छा गर्छौँ।
त्यही त यो छिटो नै उहाँको भनौँ न स्वास्थ्य चाहिँ अलिकति बिग्रिँदै गएको थियो, होइन? र आफै डक्टर भएको भएर झन् मान्छेलाई त्यो होला कि अब यस्तो हुन्छ यस्तो हुन्छ भनेर, किनभने यस्तो धेरै आफ्नो क्षेत्रमा धेरै नाम कमाइसक्नु भयो र राम्रो काम गरेर नाम कमाउनु भएको मान्छे थियो। र फेरि समीर, मैले 2-3 दिन अगाडि सरितासँगै हुँदाखेरि सायद अस्तिकै कुरा हो या हिजोको कुरा हो, हामीले एउटा हेरेका थियौँ कि जोर्डनमा कसैको आँखाको ज्योति गएर रहेछ एकजना महिलाको, र नेपालमा आएर उहाँको आँखा ठिक भएर रहेछ।
अस्ति
र त्यो पनि त्यो डक्टर जसले गर्नुभयो उहाँ चाहिँ उहाँले भन्नुभएको छ कि यो मलाई चाहिँ डक्टर देवकोटाले मलाई सिकाउनु भयो, उहाँकै टेक्निक युज गरे नसा सम्बन्धी केस भनेर भन्नुभएको थियो।
ट्रेनिङ गरेको उहाँलाई नसा सम्बन्धी केस भएर रहेछ भनेर
सो भनेपछि उहाँले यति धेरै आफ्नो एउटा भनौँ न एउटा उदाहरणको रूपमा उहाँ बस्नुभयो, कति डक्टरहरूले उहाँलाई भनौँ न एउटा शरणा गरेर आफ्नो रोल मोडलको रूपमा लिनुहुन्थ्यो।
जरुर
र त्यसले गर्दाखेरि फेरि एकदमै भनौँ न पढेर मेहनत गरेर डक्टर बनेर सक्सेसफुल डक्टर बनेको, होइन, एउटा उहाँ त एकदमै ठुलो उदाहरण हो।
एकदमै। अनि उहाँ चाहिँ एउटा गाउँबाट साधारण परिवार जन्मिनु भएको मान्छे त्यो लेभलमा पुगेर संसारमा नाम चलेको, यो नसा सम्बन्धी रोग शल्यक्रियाको उहाँ त नामुद संसारभरि नाम चलेको व्यक्तित्व हुनुभएको थियो र स्वास्थ्य मन्त्री पनि हुनुभयो एक टाका।
हो,
र अर्को चाहिँ आज हिजो प्रधानमन्त्रीज्यू पनि आउनुभएको थियो अस्पतालमा, अनि उहाँले त्यही बेला के एउटा क्याबिनेटको निर्णय के अनाउन्स गर्नुभयो उहाँ परिवार र उहाँसँग आउनुभएका अरू मन्त्रीज्यूको अगाडि भन्दाखेरि क्याबिनेटले चाहिँ आज उहाँको दाह संस्कार चाहिँ राजकीय सम्मानसहित गराउने भन्ने क्याबिनेट स्तरीय निर्णय बारे पनि हिजो हामीलाई अवगत गराउनु भएको थियो प्रधानमन्त्रीज्यूले। त्यो सही सम्मान हो जस्तो लाग्छ मलाई र त्यो चाहिँ नि अब यस राज्यले पनि त्यो उहाँलाई रेकग्नाइज गर्यो, उहाँलाई दिनुपर्ने सम्मान दियो, राम्रो भयो।
ठिक छ समीर, उहाँले त अब उहाँ आफै पनि होइन तयार हुनुहुन्थ्यो र एकदमै बिरामी, त्यो पनि अब ट्रिटमेन्ट नहुने बिरामी भएर उहाँ म बाहिर बस्दिनँ भनेर घरै फर्किनु भयो, नेपालै आउनुभयो। अस्ति भर्खरै आफ्नो गाउँ, आफू जन्मेको घर जानुभयो र उहाँले पनि नेपाललाई असाध्यै माया गर्ने, नेपालको लागि त्यत्रो धेरै ठुलो then दिएको मान्छे र आज हामी पनि उहाँलाई एउटा अन्तिम श्रद्धाञ्जली दिएर अगाडि बढौँ। अर्को दुईवटा कुरा समीर, एउटा त तिमीले एकदम तमतमाएर भएर जर्सी लगाएर आयो आज होइन, र खुसी लाग्यो मलाई। हुन त मैले हिजो दोस्रो गेम मात्रै हेरेँ, तेस्रो गेम त हेर्ने कुरै थिएन, धेरै ढिलो पनि थियो। तर तैपनि बिहान उठेर हाइलाइट्स हेर्दाखेरि, स्कोर लाइन हेर्दाखेरि चाहिँ इङ्ल्यान्डको चाहिँ जित देखेर मलाई खुसी लाग्यो।
होइन आशिष, अब खास यसरी म अब त्यति उत्साहित हुने मान्छे त होइन, तर किन उत्साहित बढी भयो भन्दाखेरि अहिले सबै राम्रो राम्रो टोलीहरू हारेको या ड्र भएको अवस्थामा ब्राजिल लगायत होइन, त्यो नसम्झाउँ तिमीलाई होइन, अर्जेन्टिना लगायत होइन, जर्मनी, मेरो ब्याकअप टिम जर्मनी थियो, जर्मनी हारिदिएर म त इङ्ल्यान्ड हार्छ भनेर ब्याकअप जर्मनी राखेको हुँ है, उता ब्याकअप टिमै हार्दै त अप्ठ्यारै अवस्थामा थियो, बरु इङ्ल्यान्डै गर्ला जस्तो है।
हार्यो, अब यसपालि इङ्ल्यान्डले नै केही गर्ला कि जस्तो छ त।
हिजो मैले नि हेरेर भ्याइनँ, बिहान छिटो उठ्नुपर्छ, राति उठ्न सकिन्न होइन, तर हिजो 2-1ले ट्युनिसियालाई हराएपछि अब फेरि तर खास इङ्ल्यान्ड अलिक सजिलै ग्रुपमा छ है, जुन जर्मनीहरू ग्रुपमा त्योभन्दा इङ्ल्यान्डको सायद सबभन्दा सजिलो ग्रुप त इङ्ल्यान्डकै होला कि जस्तो लाग्छ मलाई, नाम चलेका टिमहरू मध्येमा। एनिवेज, सो त्यो हिसाबले चाहिँ म खुसी छु। अब अरू गेम हेर्न लायक हुन्छ।
हो, तिमीलाई त्यो एउटा भयो। र तिनटै गेम मेरो विचारमा पहिलो गेम पनि सायद एकदम राम्रो गेम थियो। मलाई त पहिलो पनि मैले लास्टको पार्टहरू हेरेको थिएँ होइन, किनभने दुइटै बलियो टिम र अब जर्मनीलाई चाहिँ यो हेर्दाखेरि चाहिँ जर्मनीलाई चाहिँ धेरै गाह्रो होला जस्तो छ, किनभने दुइटै टिम एकदम इन्टेन्सिटी साथ खेल्ने टिम छ होइन।
मैले सुने, एकदमै एकदमै एकदम गाह्रो हुन्छ यसपालि, गाह्रो हुन्छ।
यो साँच्ची नै यो ग्रुप एफ चाहिँ ग्रुप अफ डेथै हो।
ग्रुप डेथै हो होइन। हेर स्विडेन हेर न, पावरफुल टिम हो कि, पहिल्यै पावरफुल टिम हो। कोरियालाई हामीले कहिले पनि कमजोर भन्नु मिल्दैन। हिजो स्विडेन अलिक बढ्ता कडा भएर मात्र कोरियाले कुनै पनि टिमलाई हराउन सक्छ कुनै पनि दिनमा।
हो। होइन, फेरि अब त के छ भने अब हेर न, जर्मनीको गेम अब स्विडेन र कोरियासँग छ होइन। अब कोरियालाई जित्नै पर्ने हिसाबले खेल्छ भनेपछि उसले पनि आफ्नो गेमलाई त इम्प्रुभ गर्छ त पक्कै पनि, अब आफ्नो बढी इन्टेन्सिटी लगाउँछ भन्दाखेरि जर्मनीलाई पक्कै पनि सजिलो चाहिँ हुने छैन अब चाहिँ।
बाफ गर्छ गर्छ।
र अर्को जुन चाहिँ हाम्रो सोच छ कि ठुलो टिम हुने बित्तिकै सजिलैसँग क्वालिफाई गर्ला भन्ने, त्यो पनि अलिकति क्वेसन मार्क चाहिँ अब यो आउने भयो जर्मनीदेखि चाहिँ। र पहिलेदेखि नै फेरि तिम्रो पूर्व चाहिँ च्याम्पियन, पछिल्लो वर्षको च्याम्पियनलाई चाहिँ अघिल्लो वर्ष अलिकति अप्ठ्यारै हुने गरेको छ। फर्स्ट गेम त झन् जर्मनी पनि हार्यो, तर अरूहरूले पनि हारे त रेकर्ड छ होइन।
हो
तर माहौल एकदम होइन अब त चरम सीमामा पुगेको छ विश्वकपको होइन त।
होइन, अब आशिष म त झन् झन् उत्साहित हुन थालेको छु। इङ्ल्यान्डले गर्दा मात्र होइन कि ओभरअलमा चाहिँ नि अब राम्रो टिमहरू जब हार्छ नि उनीहरूलाई प्रेसर हुन्छ, अब प्रेसर भएपछि उनीहरूले अझ राम्रो खेल्छन्, अनि प्रतिस्पर्धा झन् अर्को उचाइमा जान्छ कि।
ओभरअल गेमै हेर्न रमाइलो।
हामीहरू खेल प्रेमी मान्छेहरूलाई त योभन्दा राम्रो कुरा के हुन्छ र, जित्ने टिमले जहिले पनि जित्यो भने त के रमाइलो भयो, जित्ने टिम जब हार्छ नि अनि रमाइलो हुन्छ कि, अरू टिमको उत्साह बढ्छ, ससाना टिमले ड्र पार्यो या जित्यो भने त होइन।
त्यही त हो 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 हो। एकहोरो गेम भयो भने फेरि रमाइलो हुँदैन होइन। ठुलो टिमले आएर 3 गोल 4 गोल हरेक म्याचमा हाल्यो भने त्यो म्याच हेर्न त्यति रमाइलो पनि हुँदैन। तर एउटा कुरा चाहिँ तिमीले पनि अघि नै भन्यौ, हामी तयार हुँदाखेरि हामी कुरा गर्दैछौँ, यसपालि चाहिँ फुटबलको स्तर चाहिँ बढिएको देखेको छ वर्ल्ड कपमा है।
गजब गजब।
र सानो सानो टिम भनौँ अथवा नाम नचलेका टिमहरूले पनि, र मेरो विचारमा बेल्जियम प्यानामाको पनि राम्रै गेम भएको थियो। फर्स्ट हाफमा त पहिलो हाफमा त प्यानामाले राम्रो टक्कर दिएको थियो, तर पछिबाट बेल्जियम अब अलिकति बलियो टिम हो पहिलेभन्दा, अहिले राम्रो पनि खेलाडीहरू छन् र उसले चाहिँ 3 गोल हालेछ होइन।
मैले कुनै पनि हेर्न भ्याइनँ। अझ आज कसो कसो गेम छ आज? मैले हेर्न पाइनँ आज।
आज दुईवटा आजको गेमहरू पनि सायद हाम्रो स्क्रिनमा आउँछ होला।
अहिले आउँछ होला त्यो आउँदा आउँदै पर्खे आज आइहाल्यो नि। कोलम्बिया जापान, पोल्यान्ड र सेनेगल, रसिया इजिप्ट।
पोल्यान्ड
आज हल्का अब त नाम त्यति नाम चलायो भन्नु मिल्दैन, रसियाको अलिकति नाम छ, तर पोल्यान्डको पनि रमाइलो होला हेर्नलाई।
होइन, यो पोल्यान्ड सेनेगल र कोलम्बिया
यो अफ्रिकन टिम हेर्न मन छ मलाई है, कस्तो रहेछ हेर।
यो 5:45 र 6:45 8:45को दुइटैको गेम मेरो विचारमा हेर्न त हेर्न लायकै गेम हुन्छ, हेर्न लायकै गेम हुन्छ।
हेरिन्छ अब सब यो लेभलमा सबै हेरिन्छ।
किनभने जापान पनि हामीले सपोर्ट गर्ने टिम हो होइन, नेपालीको सपोर्ट पाउँछ जापानले, एसियाको टिम भएको भएर होइन।
जब भएपछि एसिया भयो, एसिया भएपछि पाउँछ
र जापानले फेरि गेम पनि राम्रो देखाउँछ। अहिले त फेरि जापानको खेलाडीहरू पनि फेरि अन्तर्राष्ट्रिय क्लबहरूमा खेल्ने खेलाडीहरू छन्।
सबै लेभलमा छ।
सो जापानको पनि गेम, तर कोलम्बिया त फेरि पहिलेदेखिको पुरानो होइन, ल्याटिन अमेरिकन हो, पहिलेदेखि एकदम फ्ल्यामबोइन्ट गेम खेल्ने होइन, अब अलिक धेरै जस्तो ल्याटिन अमेरिकन स्टाइलमा गेम खेल्ने हुन्छ।
ल्याटिन अमेरिका हो हो हो, कोलियम भएपछि जहिले फ्ल्यामबोर्ड नै हुन्छ।
त्यही भएर मेरो विचारमा आज खासै भन्ने हो भने तिनटै गेम ठुलो टिम नभए पनि तिनटै गेम नराम्रो त हुँदैन होला, किन रसिया इजिप्ट पनि मेरो विचारमा राम्रै गेम हुन्छ जस्तो लाग्छ।
र दर्शकहरूलाई फेरि सम्झाइदिइहालौँ हामीहरू कि सबै खेलहरू, वर्ल्ड कपका सबै खेलहरू कान्तिपुर टेलिभिजन एचडीमा मजासँग हेर्न पाइन्छ। मैले पनि अहिले त्यसो भए हेर्ने गरेको छु। क्वालिटी अरू विदेशी च्यानलभन्दा केही कम छैन। अझ स्वर the sound अझ मलाई पनि मन पऱ्यो, अस्ति तिमीसँग कुरा हिसाबले मैले हेरेको थिएँ, हो रहेछ।
हो, साउन्ड हो,
त्यसले गर्दाखेरि अरू कतै नहेर्नु होला, यसो बिहान गुड मर्निङ नेपाल हेर्नु होला अनि साँझमा फुटबल हेर्नु होला, कति राम्रो हुन्छ तपाईँहरूको दिन। त्यसमा अरू कार्यक्रम त छँदैछन् होइन, अरू दिनभरि नै हेर्नुहोस्, अरू कार्यक्रम पनि हेर्नुहोस् होइन, तर बिहान हामीलाई छुटाउनु भएन, साँझमा फुटबल छुटाउनु भएन, कति सजिलो छ तरिका त्यो हो नि होइन र।
त्यही त, त्यही त, त्यही त, भनौँ,
सुन, आज जानु अगाडि जानला, आज पिएम हाम्रो प्राइम मिनिस्टर आज चाइना जाँदै हुनुहुन्छ, उहाँलाई शुभकामना।
हो, म पनि
हाम्रो छिमेक चाइनाहरूको महत्त्वपूर्ण छिमेक हो, धेरै राम्रो के अरे निर्णयहरू होस्, विकासका कार्यक्रममा होस्, त्यति भन्दै तिम्रो
सम्झौताहरू होस् होइन। मैले पनि त्यही भनेको थिएँ। अब क्लोजिङमा चाहिँ हेडलाइन नै प्रधानमन्त्री आज चिन जाँदै र बिहान बिहानदेखि नै म त आउने बाटोमा एकदम तयारीदेखि धेरै भनौँ न फेरि सुरक्षा फोर्सको परिचालन छ र राम्रो होस् उहाँको भ्रमणको लागि शुभकामना।
एकदमै
र त्यति भन्दै अब बिस्तारै हामी समाचारमा लागौँ।
जो हामी 8 बजी फेरि आउँछौँ नि, आज रमाइलो गेस्टहरू लिएर आउँदैछौँ है,
अब समाचार नेपाली समाचारको समय भएको छ। अब हाम्रो नेपाली समाचारमा हुनुहुन्छ विनय र श्वेता। नेपाल समाचारपछि 8 बजे फेरि हामीसँग आउनुहोला। आज हामीसँग दुईटा विशेष अतिथिहरू छन्, रमाइलो छलफल गर्नेछौँ समीर र मैले।
विशेष अतिथि हुनुहुन्छ।
अहिलेलाई पनि हामी बिदा माग्छौँ। Good morning, thank you.
नमस्कार।
नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ समाचारपछि। र आज हामीले अघि समाचारमा जानुभन्दा अगाडि नै भनेका थियौँ, आज हामीसँग दुईजना विशेष अतिथि हुनुहुन्छ गुड मर्निङ नेपालमा र समीर र म उहाँहरूलाई स्वागत गर्न तयार बसेका छौँ।
एकदमै एकदमै
समीर, म गेस्टलाई इन्ट्रोड्युस गरिदिइहालौँ।
प्लिज प्लिज गरिहालौँ।
आज हामीसँग हुनुहुन्छ फुडमान्डुका फाउन्डर मनोहर अधिकारीजी र मुन्चा.कमको फाउन्डर अमृत तुलाधरजी। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ गुड मर्निङ नेपालमा।
धन्यवाद। Good morning. Morning.
Welcome to the show.
कार्यक्रम सुरु गरिहाल्नु अशेष होइन, रमाइलो कुराहरू गर्नु छ हामीलाई।
एकदम
हामी मनोहरजीबाट कुरा गरौँ न, सुरु गरौँ।
हजुर,
फुडमान्डु, अहिले फुडमान्डु अहिले चर्चा परिचर्चामा छ। म लगायत विभिन्न परिवारले यसको सदुपयोग गरिरहनु भएको छ। तपाईँहरूले सुरु गरे यता, तपाईँले त्यो सुरु गर्नुको लागि तपाईँलाई त्यो कहाँबाट आयो, यो गर्नुपर्छ भन्ने कुरा कहाँबाट निक्ल्यो र कसरी निक्ल्यो?
गर्नुपर्छ भने कसरी निस्क्यो भन्दाखेरि आफैले फेस गरेको एउटा प्रब्लमको एज अ सोल्युसन चाहिँ मैले यो सर्भिस स्टार्ट गरेको हो। 2004तिर मैले एउटा कम्पनीमा काम गर्थेँ, IT कम्पनीमा, विशाल नगरमा थियो। अनि त्यहाँनिर चाहिँ अब मर्निङमा 8 o'clockदेखि हाम्रो काम सुरु हुन्थ्यो। अनि दिउँसो लन्च आवरमा चाहिँ कस्तो हुन्थ्यो भने वरिपरि त्यो बेलामा, अहिले त धेरै छ, त्यो बेलामा रेस्टुरेन्टहरू धेरै थिएन, खाने ठाउँहरू एकदमै कम थियो। अनि एभ्री डेको त्यो एउटा पेन भनौँ न, लन्च आवरमा कहाँ खान जाने, के गर्ने, अब रेस्टुरेन्टमा जानु पऱ्यो आउनु पऱ्यो भनेदेखि जान र आउन नै 20-25 मिनट जानु, 20-25 मिनट आउन एक घन्टा जस्तो जाने। अब त्यो हुँदाखेरि एभ्री डे त्यो 2 वर्षसम्मको पेन एउटा मैले फिल गरिरहेको थिएँ। मैले मात्रै होइन, मेरो साथीभाइहरू सबैले गरिरहेको थिएँ। अनि 2010तिर चाहिँ मैले अब एउटा केही इ कमर्स कम्पनी, एउटा केही सर्भिस केही स्टार्ट गरौँ भनेर डिफ्रेन्ट आइडियामा चाहिँ काम गर्नलाई मैले चाहिँ सोचिरहेको थिएँ कि। अब त्यसमा धेरै एउटा आइडियामा सोच्दा सोच्दाखेरि अब 3-4 वर्ष अगाडि आफूले फेस गरेको जुन प्रब्लम छ त्यसकै एज अ सोल्युसन मैले सर्भिस स्टार्ट गरेँ भने म जस्तो प्रब्लम अरूले पनि फेस गरेको हुन्छ पक्कै पनि, अनि नयाँ खालको काम पनि छ भनेपछि why not, त्यही स्टार्ट गरौँ। अनि त्यहाँबाट त्यो त्यसरी चाहिँ आइडिया आयो भनौँ न। हजुर हजुर।
ओके। अनि अमृतजी, म तपाईँसँग पनि सुरु गर्छु, किनभने मुन्चा त पहिल्यैदेखिको एउटा इस्टाब्लिस नेम हो, एउटा इस्टाब्लिस बिजनेस हाउस थियो र त्यो ट्रेडिसनल बिजनेस स्टाइललाई चाहिँ अनलाइनमा जानलाई, इ कमर्समा जानलाई त्यो चाहिँ तपाईँले कसरी सोच्नुभयो र यो कसरी ट्रान्जिसन भयो त्यसकोमा चाहिँ?
त्यही यो पनि हामीले 2000मा सुरु गरेका थियौँ होइन। अब हाम्रो हिसाबमा चाहिँ नयाँ कुरा के पनि थिएन, मुन्चा हाउस पहिल्यैदेखि थियो, हाम्रो पसल पहिल्यैदेखि थियो, पसलमा रिटेलमा सामान बेच्थ्यो, होलसेलमा सामान बेच्थ्यो। सो हाम्रो लागि चाहिँ नि मुन्चा.com खोलेको चाहिँ नि एक किसिमले त्यही चिज, खालि माध्यम मात्र फरक भयो। सो अनलाइन लग्यौँ हामीले, तर त्यति बेला धेरै सुरु भएको भएर चाहिँ नि, अर्ली भएको भएर चाहिँ नि हामीले चाहिँ नि यो लोकलमा चाहिँ नि गरेनौँ। सो सुरुमा चाहिँ नि गिफ्ट साइटको हिसाबले बाहिरकोहरूले मात्र गर्नुहुने किसिमले चाहिँ नि सुरु गरेका थियौँ त्यति बेला। सो मुन्चा.com सुरु गर्दाखेरि लोकलको लागि होइन कि हाम्रो मार्केटिङ सबै बाहिर हुन्थ्यो र गिफ्ट साइट भनेर बाहिरबाट यहाँ मान्छेहरूले बाहिर पढ्नेहरूले चाहिँ नि यहाँ चाहिँ नि गिफ्टहरू पठाउनेको लागि चलाउँथ्यो। अहिले पनि धेरैले हामीलाई चाहिँ त्यही भनेर नै एसोसिएट गर्छ।
एउटा सोधिहाल्नु फलोअप, त्यसो अनलाइन बिजनेस जुन हाम्रो त थिम नै अब अनलाइनमै छौँ हामीहरू, यो अनलाइन बिजनेस जुन सपिङै भनौँ न, अहिले यो मुन्चाले सुरु गर्दाखेरि अरू त्यो बेला अरू कम्पिटिटरहरू कुन लेभलमा थिए कि मुन्चा.com नै फ्रन्ट लाइनमा थियो यो अब ई बिजनेस भनौँ न ई सपिङमा?
हामीले सुरु गर्दा चाहिँ नि अरूहरू पनि थियो, तर थिए भए पनि त्यति बेलाको कन्सेप्टै फरक थियो कि 2000मा सुरु गर्दाखेरि चाहिँ नि त्यति बेला अलि चल्ने साइटहरू चाहिँ पोर्टल साइटहरू भन्थ्यो, याहुहरू जस्तै। त्यति बेला एउटा एकदमै चल्ने सर्भिस दिने भने फ्री इमेल दिने त्यस्तो थियो। अनि त्यस्तै साइटहरू चाहिँ नि मैले त्यति बेला रिसर्च गर्दा तिनवटा साइट थियो, तर सो उनीहरूले सामान पनि बेच्थ्यो, त्यसैले चाहिँ नि अब एक किसिमले इ कमर्सै भनौँ गरिरहेको थियो। तर उनीहरूको मेन गोल चाहिँ नि सामान बेच्ने चाहिँ थिएन, उनीहरूको चाहिँ पोर्टल साइट भन्थ्यो, अब न्युजहरू राख्थ्यो, यो वेदरहरू त्यस्तो त्यस्तो दिनेहरू थियो। अनि त्यसमा चाहिँ सामान बेच्ने पनि थियो, सामान बेच्ने चाहिँ नि लिमिटेड मात्रामा, अब सामानै बेच्ने कन्सन्ट्रेट गर्ने होइन, सामान बेचे पनि लिमिटेड मात्रामा बेच्थ्यो। सो हामीले सुरु गर्दा चाहिँ नि अरू के पनि नदिने, न्युजहरू नदिने, फ्री इमेलहरू नदिने, सामानै मात्र बेच्ने गरेर चाहिँ हामीले सुरु गरेका थियौँ।
अनि तपाईँलाई म एउटा फलोअप क्वेसन, किन तपाईँसँग यो रेलेभेन्ट छ, किनभने तपाईँ त ट्रेडिसनल एउटा बिजनेस हाउस, मुन्चा हाउस भनेको पहिलेदेखिको तपाईँको बुवाहरू त्योभन्दा पहिले जेनेरेसन व्यापारी थियो, उहाँहरूलाई कन्भिन्स गर्न सजिलो थियो या गाह्रो थियो कि कस्तो भयो तपाईँलाई त्यो, were you able to sell that to them, यो गरौँ भनेर उहाँहरूले के रियाक्सन थियो उहाँहरूको चाहिँ?
त्यो कुनै कुरा नयाँ भन्दाखेरि त पहिलो सुरु त बुझ्दै बुझ्दैन। त्यसको अब मैले 3-4 वर्षसम्म पछि पनि सुरु गरिसकेपछि पनि कसरी सामानहरू बेच्छ भन्ने बुझ्दै बुझेन। सो अर्डर कसरी आउँछ भनेर एकचोटि हेर्न आउनु भएको थियो होइन। अब मैले अब अर्डर कसरी आउँछ देखाउनै सकेन, अनि त्यसैले यसो गरेर इमेलहरू खोलेँ, अनि इमेलबाट यसो आएको, अनि त्यो नयाँ न्यू इमेल त्यति बेला आउटलुकमा हेर्थ्यो होइन। सो न्यू इमेल भनेर आएको थियो, अनि यही हो यसरी अर्डर आउने भनेर भने त्यो पनि हेरेर अलिकति गजब परिरहेको थियो, यो के हो के हो भनेर।
मनोहरजीलाई एउटा सोधिहाल्नु, जस्तो फुडमान्डु अहिले पो अब हामीहरू चलाउँछौँ, प्रचलित भएको छ होइन, जब स्टार्टिङ भयो नि, अब यो अगेन यो अमृतले भने जस्तै यो हामीहरू जहिले नयाँ कुरालाई त्यति लिन सक्दैनौँ। अब कुनै रेस्टुरेन्टलाई गएर त्यो रेस्टुरेन्ट चाहिँ नि थ्रु the एउटा पोर्टलबाट खाना गएर घरमा ल्याउने भन्दा त्यो कन्सेप्ट मान्छेलाई सिकाउन या रेस्टुरेन्टलाई कन्भिन्स गर्न कति गाह्रो थियो?
त्यो एकदमै
अनि अरू च्यालेन्जेस के थियो सुरु गर्दा?
सुरुको च्यालेन्ज नै त्यही हो, अब रेस्टुरेन्टहरूलाई कन्भिन्स गराउन। अनि अर्को इभन अब दाइहरूले त धेरै अगाडि 2000मा सुरु गर्नुभएको हो, उहाँले अब बाहिरको नेपालीहरूलाई टार्गेट गरेर गर्नुभएको थियो त्यो बेलामा। अब लोकलमा यहाँको मार्केटमा अझै पनि 2010मा मैले स्टार्ट गरेको भए पनि इ कमर्सको त्यति कल्चर डेभलप भएको थिएन, त्यति मान्छेहरू हेबिचुअल थिएन इ कमर्समा, अनलाइन सपिङमा होइन। त्यो हुनाले गर्दाखेरि चाहिँ त्यही नै कुरा कन्भिन्स गराउन अब कस्टमरहरूलाई अनलाइनबाट अर्डर गर्न मिल्छ अनि हामीले डेलिभरी गरिदिन्छौँ भन्ने कुरा कन्सेप्ट त बुझाउन अब त्यस्तो धेरै गाह्रो थिएन होला त्यो बेलामा आएर चाहिँ, तर मान्छेलाई ट्रस्ट डेभलप गराउन अनलाइनबाट अर्डर गरेपछि डेलिभरी हुन्छ भन्ने कुरा गर्न चाहिँ एकदमै गाह्रो भयो। अर्को चाहिँ हामी अब रेस्टुरेन्ट पार्टनरहरूलाई कन्भिन्स गर्न पनि एकदमै गाह्रो भयो। उहाँहरूलाई चाहिँ हाम्रो बिजनेस मोडल यस्तो छ, हामी यसरी अर्डर लिन्छौँ, तपाईँको डेलिभरी हामीले गरिदिन्छौँ भन्दाखेरि अब त्यो नयाँ खालको कन्सेप्ट भएको हुनाले उहाँहरूलाई पनि कन्भिन्स गर्न धेरै गाह्रो भयो। त्यही भएर हामीले एकदम लिमिटेड रेस्टुरेन्टहरूबाट मात्रै स्टार्ट गरेको थियौँ सुरुमा, 10-12 वटा रेस्टुरेन्टबाट मात्रै हामीले चाहिँ स्टार्ट गरेका थियौँ।
अहिले त मनोहरजी सायद तपाईँको 100वटा भन्दा बढी
200भन्दा बढी छ।
200भन्दा बढी भइसकेको छ।
हजुर,
सो अब अहिले तपाईँलाई के कुरामा समस्या भइरहेछ त आजको दिनमा? त्यति बेला त स्टार्टअपको समस्या थियो होइन, र अहिले चाहिँ के समस्या छ?
हो हो,
र तपाईँको त कस्टमर सर्भिस हो, त्यो एउटा ठुलो कम्पोनेन्ट हो, कस्टमरहरूको कम्प्लेन पनि होला, त्यसलाई चाहिँ तपाईँले अब कसरी यसलाई एड्रेस गरिरहनु भएको छ अब अगाडि बढ्नलाई?
हजुर, हो हो हो। हामीले अहिले फेस गरेको चाहिँ सबभन्दा चाहिँ डे टु डे अपरेसनमा चाहिँ एकदमै च्यालेन्ज छ होइन। त्यो चाहिँ एभ्री डे नै फेस गर्छौँ हामीले। अब ह्युमन रिसोर्सको त्यस्तै प्रब्लमहरू छ, भनेको बेलामा पाइँदैन, रिटेन गर्न गाह्रो छ होइन। अनि अब अरू कुराहरू पनि थुप्रै छ, तर अब मेन हाम्रो च्यालेन्ज भनेको चाहिँ डे टु डे अपरेसनमा चाहिँ एभ्री डे चाहिँ हामीले च्यालेन्ज फेस गरिरहेको हुन्छौँ। अनि हाम्रो सर्भिस चाहिँ अन डिमान्ड सर्भिस हो कि तपाईँले पहिला अर्डर आएर सेड्युल गर्ने तपाईँसँग चाहिँ त्यो टाइम हुँदैन। अहिले अर्डर आएपछि जसरी हुन्छ त्यही बेलामा म्यानेज गरेर तपाईँले चाहिँ अर्डर चाहिँ डेलिभरी गर्नुपर्ने भएको हुनाले सबभन्दा ठुलो च्यालेन्ज चाहिँ डे टु डे अपरेसनमा बढी छ। त्यो बाहेक अब अरू कुरा अझै पनि इ कमर्सको मार्केट डेभलप अहिले पहिलाभन्दा धेरै राम्रो भएको छ, तर अझै पनि हुनलाई बाँकी नै छ। धेरै प्लेयरहरू आउनु भएको छ, अरू धेरै खालको इ कमर्स कम्पनीहरू आउनु भएको छ, जसले गर्दाखेरि अवेरनेस डेभलपमेन्टमा चाहिँ सबैजनाले गर्दाखेरि पहिलाभन्दा धेरै राम्रो भएको छ, तर स्टिल त्यो च्यालेन्ज त छँदैछ होइन। सबभन्दा बढी च्यालेन्ज भनेको चाहिँ डे टु डे अपरेसनमा चाहिँ हाम्रो एकदमै च्यालेन्ज छ। हजुर
अस्ति एउटा कुरा हामीले पहिले पनि छलफल गरेको थियौँ, अस्ति हामीले यो कुरा विषय उठान गरेको थियौँ, हामी आफूमा पनि छलफल गरेको थियौँ।
हजुर।
एउटा कुरा के देखिन्छ भने सायद अब मुन्चाबाट बढी जवाब पनि आउला, फुडपान्डामा त बिस्तारै नयाँ प्लेयरहरू यो सेक्टर नयाँ प्लेयर बिस्तारै देखिन थालेको छ, अरू वेबसाइट पनि देखिन थालेको छ। अब जस्तो अहिले अनलाइन सपिङको कुरा गर्दाखेरि चाहिँ नि अहिले कतिवटा साइटहरू छन् नि, आजको आजै सामान फोनबाट क्यास अन डेलिभरी गरेर यताउति गरेर थुप्रै साइटहरू छन् जहाँ चाहिँ नि अनलाइन सपिङ गर्न मिल्छ। त्यसले मुन्चाको सर्भिसलाई त्यसको तुलनामा मुन्चा कसरी फरक छ या मुन्चा यहाँले देख्नुभएको कमी कमजोरी के छन् यस्ता ई सपिङ साइटहरूमा?
हाम्रो अब सुरुमा 2000बाट सुरु गरेर अब अहिले 2018 भनौँ न 18 वर्ष भइसकेको छ। त्यसमा धेरै चेन्जेसहरू चाहिँ भइसकेको छ। सुरुमा हामीले गर्दा खालि बाहिरको लागि मात्र टार्गेट गर्थ्यौँ, त्यसपछि लोकलमा पनि टार्गेट गऱ्यौँ होइन। अनि त्यसपछि साइटहरू पनि त्यो चेन्जहरू त्यो गरेर बाहिरको लागि अलग साइट, लोकललाई अलग साइट। अनि हामीले 2008मा चेन्ज गर्दाखेरि साइटलाई चाहिँ नि मर्चेन्ट मल कन्सेप्टमा पनि लगाएको थियौँ। त्यति बेला मल कन्सेप्ट त्यति बेला धेरै अर्ली थियो होइन। त्यो मल कन्सेप्टमा लग्दाखेरि हाम्रो गोल चाहिँ नि अब हामीले मात्र सबै सामान राखेर गर्न सक्दैन। अब इ कमर्समा कस्तो हुन्छ भन्दाखेरि मान्छेहरूले चाहिँ नि सबै सामान चाहिँ नि हुनुपर्छ भन्ने चाहिँ नि विचार गर्छ होइन। अब एउटै कम्पनीले सबै सामान राख्न चाहिँ नि एकदमै असम्भव हुने हिसाबले चाहिँ नि हामीले मल कन्सेप्टमा गएर अरूहरूलाई चाहिँ नि राख्न लागेको थियौँ। तर धेरै अर्ली भएको हिसाबले चाहिँ नि अब त्यो मर्चेन्टको रिलेसनसिप कन्ट्रोल गर्न चाहिँ अलिकति गाह्रो भयो। त्यसमा चाहिँ नि एक्चुअली सर्भिस चाहिँ अलिकति नराम्रै भएर गएको थियो। त्यसैले हामीले चाहिँ नि त्यो पनि त्यसमा त्यति कन्सन्ट्रेट गरेनौँ। अहिले पनि त्यस्तै भए पनि हाम्रो चाहिँ नि मल मर्चेन्ट भनेर भन्छ, त्यति धेरै छैन। तर अहिले चाहिँ नि फेरि हामीले चाहिँ ब्याक टु यो अब लोकल पनि छ होइन, लोकल पनि भइ नै रहेछ, बाहिरको पनि त्यो भइ नै रहेछ। त्यो हिसाबले चाहिँ नि हामीले अब त्यति बेला सपिङ मात्र होइन कि सपिङसँगै चाहिँ नि सपिङलाई सपोर्ट गर्ने अरू सर्भिसेसहरू नभएको हिसाबले पहिला यो 10 वर्ष अगाडि भनौँ भने त्यति बेला चाहिँ अरू सर्भिसेसहरू पनि हामीले सुरु गऱ्यौँ क्या। त्यसमा अब यसलाई हेल्प हुनेहरू एउटा चाहिँ अब पेमेन्ट थिएन, त्यसैले पेमेन्टको सर्भिस सुरु गऱ्यौँ, ipay.com.np भनेर हामीले त्यो सुरु गऱ्यौँ। एडभर्टिजमेन्टको गर्न पनि गाह्रो थियो हाम्रो चाहिँ नि। अब एडभर्टिजमेन्ट यो पेपरमा पब्लिस गर्ने, टिभीमा त्यस्तो भन्दा पनि हामीले ट्रेडिसनल त्योभन्दा इन्टरनेट सम्बन्धी हेर्छौँ होइन। अनलाइन यो न्युज साइटहरू त्यसमा धेरैहरू एडहरू गर्न सक्छ। अब अनलाइन न्युज साइटहरूले फेरि ठाउँहरू मात्र दिन्छ, त्यो ठाउँहरूलाई चाहिँ नि अब हाम्रो हिसाबले हामीले चाहिँ नि त्यसलाई कसरी त्यो स्पेसलाई कसरी बढी उपयुक्त गर्ने भन्ने चाहिँ नि अब यो न्युज पेपर साइटहरूलाई पनि थाहा हुँदैन क्या, त्यो हामीलाई थाहा हुन्छ। त्यसैले हामीले चाहिँ नि त्यो आइएड्स भनेर पनि एउटा चाहिँ नि एडभर्टिजमेन्ट सिस्टम सुरु गऱ्यौँ। त्यो हाम्रो लागि भनेर सुरु गऱ्यौँ, तर सुरु गरिसकेपछि अरूहरूलाई पनि हामीले चाहिँ नि हल्का त्यसमा युज गर्ने दिइरहेछौँ। सो हामीले सपिङको बाहेक चाहिँ नि त्यो सपिङलाई नै हेल्प हुने भनौँ न, त्यस्तो अरू सर्भिसेसहरू, सपोर्ट सर्भिसेसहरू चाहिँ नि त्यसमा पनि कन्सन्ट्रेट गर्न थाल्यौँ। सो एक किसिमले हाम्रो हिसाबले चाहिँ नि these are not different प्रडक्ट्सहरू होइन, हाम्रो हिसाबले एउटै भनेर हामीले मान्छौँ। यसले अब उसलाई हेल्प गर्ने एउटा सिनर्जी लिने भनौँ न, त्यो हिसाबले हेरेर चाहिँ नि हामीले दुई तिनवटा सर्भिसेसहरू चाहिँ सुरु गऱ्यौँ।
अनि मनोहरजीलाई मलाई एउटा क्वेसन सोध्नु मन लाग्यो, मैले पनि फुडमान्डो युज गर्ने रहेको हुन्छु। अनि त्यहाँ कसैले तपाईँलाई फोन गरेर कि मलाई यो कुरा खान मन लागेको छ, तपाईँ रेकमेन्ड गर्नुहोस् भन्यो भने तपाईँको स्टाफ कतिको ट्रेन्ड हुनुहुन्छ त त्यो रेकमेन्डेसनको लागि? आफै त हेरेर गर्ने त छँदैछ होइन, समीरले ल म यो फलान ठाउँको पिज्जा खान्छु अथवा यसको म बिरयानी खान्छु भन्ला, तर कसैले फोन गरेर मलाई आज बिरयानी खान मन लागिरहेछ, तपाईँले चाहिँ कहाँको रेकमेन्ड गर्नुहुन्छ भन्ने चाहिँ तपाईँको स्टाफले कसरी त्यसलाई डिल गर्छ?
त्यसमा त्यस्तो बेलामा चाहिँ हामीले सबभन्दा पहिला अब कुन रेस्टुरेन्ट अलिकति बढी पपुलर छ पनि हेर्नु पऱ्यो।
त्यसको त्यो कन्भर्सेसन पनि हुन्छ त्यस्तो?
त्यसपछि अर्को चाहिँ अब त्यो भनेर अब हामीले फेरि हाम्रो आफ्नो मेम्बर रेस्टुरेन्टहरूमा यो चाहिँ राम्रो त्यो नराम्रो भन्न त मिलेन पनि होइन। तर अब कुन नजिक पर्छ, अब तपाईँले कहाँबाट चाहिँ फोन गर्नुभएको हो, त्यहाँबाट चाहिँ सबभन्दा नियरेस्ट डिस्टेन्सको रेस्टुरेन्ट र अब त्यो पर्टिकुलरली त्यो खानेकुरा प्रोभाइड गर्ने, जस्तो बिरयानी भयो भने बिरयानी त्यो रेस्टुरेन्ट त्यहाँ वरिपरिमा सबभन्दा नजिक कहाँबाट पर्छ, त्यसरी चाहिँ हामीले रेकमेन्ड गर्ने गरेको छौँ।
त्यो तपाईँको त्यो स्टाफ त्यो कल ह्यान्डल गर्ने चाहिँ उहाँ त्यो ट्रेन्ड हुनुहुन्छ त्यो कुरामा पनि?
हजुर हजुर हजुर, त्यो ट्रेन हुनुहुन्छ, हजुर ट्रेन गर्नुहुन्छ, हजुर हुनुहुन्छ,
ओके।
तर वेबसाइट हेऱ्यो भने चाहिँ कसरी देखिन्छ, प्रायोरिटाइज गरेको रेस्टुरेन्टहरू चाहिँ अगाडि हुन्छ, त्यो त कन्सेप्ट त छँदैछ नि होइन।
हजुर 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 हो
भन्छ कुनै भनौँ न कुनै स्पेसल रेस्टुरेन्टहरूले चाहिँ स्टार अगाडि राख्छन् होइन, त्यो चाहिँ छ, फिचर्ड रेस्टुरेन्ट त छ नि।
स्टारलाई जुन चाहिँ तपाईँसँग एडभर्टाइजमेन्ट गराएको छ उसलाई चाहिँ फिचर रेस्टुरेन्ट भनेर राख्नु भएको छ।
हो फिचर छ। अब फिचरमा अब डिफ्रेन्ट त्यसमा चाहिँ क्राइटेरिया कहिलेकाहीँ हामीले ऱ्यान्डमली चेन्ज गरेर हुन्छ, सधैँ एउटै कुरा एउटै रेस्टुरेन्टहरू देखाएर हुँदैनौँ हामीले होइन। अब त्यहाँ चाहिँ हजुर हजुर
तपाईँ सरी तपाईँहरू अहिले काठमाडौँ मात्रै हो कि बाहिर पनि हुनुहुन्छ तपाईँहरू?
अहिले काठमाडौँमा मात्रै हो।
अनि बाहिरतिर देशका अरू सहरहरू अथवा अरू ठाउँमा जाने तपाईँको प्लान छ कि छैन?
अब सायद हामी पोखरा चाहिँ अलिक चाँडै जान्छौँ होला, पोखरा चाहिँ जान्छौँ होला।
प्रोभिन्सियल सहरहरूमा कहाँ जानुहुन्छ? ए पोखरा।
अब नेक्स्ट हाम्रो सिटी भयो भने पोखरा नै हुन्छ, त्यसपछि अरू ठाउँमा पनि बिस्तारै चाहिँ हामी जान्छौँ।
बिस्तारै जानुहुन्छ।
हजुर हजुर
अमितजी, अर्को कुरा एउटा अहिले जुन यो इ कमर्समा अथवा अनलाइन सपिङमा चाहिँ एउटा मान्छेहरूको अलिकति सबैजनाको फिडब्याक चाहिँ कस्तो आइरहेछ भने अब तपाईँहरूले भाडा तिर्न परेन, केही गर्न पर्दैन, सबै भर्चुअल हुन्छ, फोटो देखाउनुहुन्छ रिटेलको, अनि पैसा चाहिँ फेरि महँगो लिनुहुन्छ, मार्जिन बढी छ र कस्टमरले पनि आफ्नो सजिलो भनेर बढी पैसा तिरिरहेछन्, भ्याल्यु चाहिँ पाएको छैनन् भन्ने किसिमको कुरा आउँछ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? किनभने तपाईँ त पहिलेदेखि नै हुनुहुन्छ, अब तपाईँले सायद त्यो निस मार्केट पनि पहिले त्यही हेर्नु भएको थियो कि अब तपाईँको अमेरिकाबाट स्पेसली अस्ट्रेलियाबाट होइन डलर कमाउने मान्छेले भएपछि उनीहरूले 200-300 रुपियाँको खास फरक पर्दैन भनेर। तर do you think कस्टमरलाई चाहिँ भ्याल्यु फर मनी छ त अनलाइनमा?
अनलाइनमा कस्तो हुन्छ भने अब बाहिरतिर अब अमेरिकामा भनौँ न, त्यसमा उता चाहिँ नि डेफिनेटली सस्तो छ होइन। अब उता चाहिँ नि मेन थिङ ह्युमन रिसोर्सको कस्ट चाहिँ नि एकदमै हाई छ। त्यो हिसाबले चाहिँ नि तपाईँले भने जस्तो हो होइन, यो के भन्छ यो अनलाइनमा जाँदाखेरि यो रेन्टको कस्टहरू त्यस्तो त्यस्तोहरू हुँदैन, इभन ह्युमन रिसोर्स कस्टहरू पनि इट्स कम हुन जान्छ भनौँ न।
कम हुन्छ।
तर त्यसको लागि भल्युम चाहिन्छ होइन। भल्युम भएपछि चाहिँ नि अब ह्युमन रिसोर्स त्यति नै हुन्छ, सफ्टवेयर त्यही नै हो होइन। अनि सेल्सहरू बढ्दाखेरि तिनीहरू चाहिँ नि कन्सटेन्ट बस्छ। फिजिकल स्टोरहरूमा चाहिँ नि अर्को पसल खोल्नुपर्ने हुन्छ, लाइक यहाँ भाटभटेनीले 8-10 वटा पसलहरू खोलेको छ। सो त्यो कस्ट चाहिँ नि सर्टन टाइमपछि घट्दैन होइन, इकोनोमी स्केल हुँदैन भनौँ न। अनलाइनमा चाहिँ नि इकोनोमी स्केल धेरै हुन्छ, तर त्यसको लागि भल्युम चाहिन्छ। नेपालमा चाहिँ नि त्यस्तो स्केल भएको कम्पनीहरू चाहिँ नि खासै अहिले छैन। त्यो भएर चाहिँ नि कस्ट अलिकति हाई भइरहेको हो। तर त्यो स्केल भएपछि त त्यो कस्टहरू घट्छ नै। तर नेपालको केसमा फेरि कस्तो छ भन्दाखेरि सामानहरू झिकाउँदा पनि कस्टहरू कसरी कम गर्ने त्यस्तो कुराहरू आउँछ। अनि अब नेपालको कन्टेक्समा गर्दाखेरि चाहिँ नि एक्चुअली सामान झिकाउँदाखेरि बेच्दाखेरि कस्टहरू त अनलाइनमा कम हुन्छ नै, स्केल भएपछि कम हुन्छ नै, तर झिकाउँदाखेरि कसरी कम गर्ने त्यस्तो यस्तो कुराहरू पनि धेरै विचार गर्नुपर्ने हुन्छ यहाँ। अनि जति ठुलो भयो कम्पनीलाई त्यति अलिकति गाह्रो चाहिँ हुन्छ त्यो गर्नलाई।
म एउटा अहिले एउटा प्रश्न सोधेको थिएँ, त्यसो I want to go back to त्यो प्रश्नमा। मैले के बुझ्न खोजेँ भन्दाखेरि अहिले अरू अनलाइन सपिङ साइट्सहरू पनि खुलेका छन्, तर कम्प्लेन कहिले कस्तो हुन्छ भने भनेको सामान पाइँदैन या फोटोमा राखेको सामान पाइँदैन भन्ने छ। यो अलिक खास के छ त अवस्था? मतलब अनलाइन सपिङ गर्ने हो भने न I'm not talking मुन्चाको मात्र कुरा हेरेँ मैले, ओभरअलमा नेपालमा ई सपिङमा अलिक is it त्यत्तिकै एफिसियन्ट छ त अहिले भने भ्याल्यु हामीले किन्न खोजेको सामान सधैँ पाउँछौँ भन्ने छ त या पाउँदैन भने नपाउनुको कारणहरू के के हुनसक्छ त?
सबै सामान चाहिँ लिस्ट भएको चाहिँ छैन। त्यो सबै सामान लिस्ट गर्न चाहिँ अलिकति गाह्रो छ। गाह्रो छ भन्दा पनि त्यो स्केल भएपछि चाहिँ नि गर्न सकिन्छ। त्यसमा चाहिँ त्यो सिस्टमहरू अब त्यो अर्डरहरू जति बढ्दै गयो त्यो कम्पनीले पनि आफ्नो सिस्टमलाई त्यही अनुसार स्केल गर्दै लग्छ। नेपालमा चाहिँ त्यस्तो भएको छैन। अहिले धेरै कम्पनीहरू छ, अझै धेरै कम्पनी त वेबसाइटै छैन खास अनलाइन सपिङ भनेर। अहिले धेरै बेच्नेहरू फेसबुकबाट बेचिरहेको छ। सो उनीहरूको त वेबसाइटै पनि छैन, वेबसाइटबाट किन्ने त एक्चुअली कमै छ।
छैन।
सो फेसबुकमा लिस्ट गर्छ, फेसबुकमा अब नेपालमा फेसबुक एकदमै पपुलर छ। सो फेसबुकमा लिस्ट गर्छ, त्यसबाट चाहिँ एडभर्टिजमेन्ट गर्छ, अनि त्यहाँ चाहिँ ल मलाई यो सामान चाहियो भनेर भन्छ, नम्बर छोड्छ, फोन गर्छ, अनि त्यसपछि क्यास अन डेलिभरी गर्छ।
Cash on delivery.
यो धेरै कम्पनी त इन्स्टाग्रामहरू तिनीहरू भयो।
इन्स्टाग्राम पनि अहिले रिटेल लुगामा त होइन।
त कतिको रिलायबल छ त्यो? How do see it? कसरी देखिरहेको छ?
त्यो रिलायबल चाहिँ नि अब it's sketchy भनौँ न। अब त्यसमा चाहिँ नि अब कुनै कुनै कम्पनीहरू रिलायबल हुन्छ, उनीहरूले राम्रो नै गर्न खोज्ने हुन्छ। कुनै कुनै चाहिँ नि अब वान्स इन अ वाइल त्यो गर्ने टाइपकोहरू हुन्छ। अब सामान पनि अब आफैले राम्ररी सबै सामान झिकाएर एउटा स्पेसिफिक कम्पनीको ल्याइराख्ने भए कन्सिस्टेन्ट हुन्छ भनौँ न। तर नेपालमा अनलाइनको मात्र होइन, यो एक्चुली यो प्रब्लम चाहिँ नि यो फिजिकल स्टोरहरूकै प्रब्लमहरू त्यो आउँछ। सामान अब ब्रान्डेड सामानहरू बाहेक अरू सामान चाहिँ कन्सिस्टेन्टै हुँदैन। सो त्यही क्वालिटीको सामानहरू चाहिँ नि अब एउटा कम्पनीबाट ल्यायो भनौँ न, अब ब्रान्डेड लुगाहरू भनौँ न, रिबक, एडिडासहरू त्यस्तो भयो भने त्यो क्वालिटी कन्सिस्टेन्ट हुन्छ नै, as long as it's original हो भने। फेरि नक्कली हो भने भन्न सक्दैन होइन। तर अरू कम्पनीहरूको अब हाम्रो यहाँ धेरै चाइनाबाट आउँछ, त्यहाँको क्वालिटी नै कन्सिस्टेन्ट हुँदैन। त्यो चाइनिज भनेर फेरि चाइनिज अब नराम्रो भन्ने होइन, चाइनाले त अब राम्रो पनि बनाउँछ नराम्रो पनि बनाउँछ। सो सस्तो चाहियो भने नराम्रो आउँछ, महँगो के अरे राम्रो चाहियो भने महँगो पर्छ होइन। उनीहरूले जे पनि बनाउँछ होइन, संसारको सबै नै त्यहाँ बन्छ। सो नराम्रो नराम्रो मात्र आउने होइन। तर नेपालमा चाहिँ धेरै प्राइस कन्सियस छ मान्छेहरू। सो प्राइस कन्सियस हुँदाखेरि सस्तो हुँदाखेरि हामीले पनि अनलाइन बेच्दाखेरि।
अब अमृतजी, हाम्रो समय अलिकति, सरी मैले तपाईँलाई काटेँ, तर हाम्रो टाइमको एकदम कम छ।
अझ अलिक समय फेरि त्यहाँ हाम्रो जस्तो छ, कुरा गर्दै जान्छ।
अब म तपाईँहरू दुवैजनालाई अब म thank you पनि भन्न चाहन्छु र मनोजजीलाई सानो एउटा मेरो क्वेसन के छ भने तपाईँको पनि क्यास अन डेलिभरी नै मोडल हो अथवा ब्याङ्क टु हो। अब यो तपाईँले क्यास अन डेलिभरी बाहेक अरू अप्सनमा चाहिँ अब के छ एकदम छोटो समयमा
हामीले 20 सेकेन्ड मात्र छ।
एकदम अरूमा हामीले अब यो पस मेसिन लगेर तपाईँको कार्डबाट, एटिएम कार्डबाट, क्रेडिट कार्ड, डेबिट कार्डबाट चाहिँ गर्न मिल्ने छ। अहिले ट्रायलमा गरिरहेछौँ, अब छिटो नै एक हप्ताभित्रमा नै त्यो पनि हुन्छ होला।
त्यो गरिरहनु भएको छ अहिले?
र अनलाइन पेमेन्ट पनि चाँडै नै हामीले इन्ट्रोड्युस गर्दैछौँ, अनलाइन पनि गर्दैछौँ।
ए ओके, हजुर, ए ओके ओके, हस्। अब समय सक्यो अनफर्चुनेटली है।
के अरे यस्तो छिटो जान्छ समय।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो त देखिहाल्नुभयो रमाइलो कुराकानी भएको झन् चाँडै सिद्धिन्छ र तपाईँहरूलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। तपाईँहरू आफ्नो आफ्नो स्पेसमा पायोनियर्सहरू हुनुहुन्छ होइन, राम्रो ब्रान्ड इस्टाब्लिस भइसकेको छ, अझ राम्रो गरोस्। हाम्रो तर्फबाट धेरै शुभकामना। Thank you so much for coming to our show.
Thank you
यहाँलाई धेरै धेरै शुभकामना
धन्यवाद
यहाँलाई पनि एकदम धन्यवाद।
गुड लक पनि।
हजुर।
है।
thanks for the invitation.
हजुर, अब समाचारमा जाउँ समीर।
जाउँ जाउँ।
अङ्ग्रेजी समाचारको भइसकेको छ, बेला भइसकेको छ। हाम्रो अङ्ग्रेजी समाचारमा हुनुहुन्छ आज अमित प्याकुरेल र हामीलाई फेरि हेर्दै गर्नुहोला।
अमित प्याकुरेल,
हाम्रो गेस्टहरूलाई पनि फेरि धन्यवाद गुड मर्निङ नेपालको तर्फबाट। अब हामी बिदा लिन्छौँ। आजलाई तपाईँको दिन शुभ रहोस्। Thank you so much.
नमस्कार।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning.
Nepal.
Nepal.